शान्तिपूर्ण आन्दोलन जुन संविधानले हामीलाई शान्तिपूर्ण आन्दोलनको अधिकार दिन्छ, त्यो अधिकारको प्रयोग गर्नका निमित्त हामीले हिजो पनि त्यही अन्तर्गत कार्यक्रमहरू तय गरेका थियौँ। यो सङ्घर्ष समिति 28 महिनादेखि आन्दोलनरत छ। तेस्रो चरणको हिजो हामी 15औं दिनमा थियौँ र बिहान हामीलाई जानकारी दिएको थिएन। वार्ता भङ्ग भइसकेपछि वार्ताको एउटा निष्कर्ष ननिस्कने एउटा छलफलको दुष्चक्रमा हामी बस्दैनौँ भनेर वार्ता भङ्ग गरेर हामी निस्किसकेपछि हामीले देशैभरबाट पीडितहरूलाई भनेका थियौँ। 4 गतेको हाम्रो सिंहदरबार घेराउको कार्यक्रम थियो। हामीले मिडियाहरूमा भनेका थियौँ, प्रहरीसँगका औपचारिक जसले हाम्रो कार्यक्रमको विषयमा सोध्न आउनुहुन्थ्यो उहाँहरूसँग पनि कुरा गरेका थियौँ, कोर्डिनेसन गरेका थियौँ। त्यही कोर्डिनेसन बमोजिम हिजो 10 बजे यहाँको कमान्ड लिइराखेको डिएसपी साहबले हामीसँग छलफल गर्न आउनुभएको थियो। उहाँको अनुरोधमै कुन रुटबाट सिंहदरबार जाँदा सजिलो हुन्छ भनेर उहाँसँग हामीले छलफल गऱ्यौँ र हामीलाई दरबार मार्ग हुँदै हात्तीसार हुँदै पुतली सडकको रुट क्लियर गरेका थियौँ र हामी हाम्रो कार्यक्रमको तयारीमा थियौँ। अरू त्यो बिचमा प्रहरी प्रशासनले कतै कहीँ केही पनि भनेको थिएन हामीलाई। यहाँ घाइते भएका साथीहरूलाई लिएर बौद्धमा उपचार गरिएको छ, बौद्धको चौकीमा राखिएको छ। त्यसपछि दिदीबहिनीहरूलाई कसैलाई कता लगिएको छ, यहाँबाट यहाँ आएका पीडितहरूलाई यहाँबाट रेस्क्यु गरेर गाडी चढाएर घर पठाइएको छ सङ्घर्ष समितिको जानकारी बिना। यस्तो यो जुन दमन भएको छ, यो दमनले हामीलाई पक्कै पनि एउटा राज्यलाई कसरी हेर्ने भन्ने विषयमा हामीले एउटा धारणा बनाउन पर्ने एउटा परिस्थिति सिर्जना भएको छ। यहाँ उपस्थित जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चोट नलागेको मान्छे छैन, प्रहरीको बुट नखाएको मान्छे छैन। हामीले शान्तिपूर्ण ढङ्गले जुन ढङ्गले हामी बाहिर गएर नारा जुलुस गर्न पाउने अधिकारबाट वञ्चित भएका छौँ। यो देशमा मानव अधिकारको वकालत गर्ने मान्छेहरू पनि छन्, तर मिटर ब्याज पीडितको पक्षमा तिनीहरू बोलेका छैनन्। यो देशमा केही पार्टीहरू छन् जनताको लोकतान्त्रिक अधिकारको पक्षमा लडेका र स्थापित गरेका, ती मान्छेहरू पनि आएका छैनन्। र यो देशमा त्यस्ता पत्रकारहरू पनि छन् जहाँ के अरे विभिन्न ढङ्गले गएर समाचार सम्प्रेषण गर्छन्, हामी त्यो पनि पाएका छैनौँ। हिजो दिनभर एउटा ठुलो दमनको दुष्चक्र चल्यो। यहाँभित्र हाम्रा सामानहरू लुटिए। हिजो साँझ हामी के खाने त्यो पनि थाहा थिएन। हस्पिटलमा हामी प्रहरीको घेराभित्र थियौँ, हामीले उपचार गर्न पाएनौँ। दिनभरि हात भाँचिएको साथीलाई प्रहरीले बन्धक बनाएर राखेको छ। त हामीले चलाइराखेको आन्दोलनमा तपाईँहरूको एकबद्धताको आवश्यकता छ। हामी आज एक्लो जस्तो शान्ति बाटिकाको बिचमा छौँ।